रिसेन्टली आइएमई पे र खल्ती मर्ज भएका छन्। यस्तो अवस्थामा तपाईँले यदि आइएमई पेमा एकाउन्ट बनाएर चलाइराख्नु भएको थियो भने त्यसलाई खल्तीमा कसरी मर्ज गर्न सक्नुहुन्छ, आजको भिडियो अन्तर्गत रहेर सबै कुरा सिकाउन गइरहेको छु। यदि तपाईँले पनि जान्न चाहनुहुन्छ कि कसरी हामीले आइएमई पेको एकाउन्टलाई मर्ज गरेर खल्ती एकाउन्ट बनाउन सकिन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब तपाईँले आफ्नो आइएमई पे एकाउन्टलाई खल्तीमा मर्ज गर्नको लागि एउटा मोबाइलमा तपाईँले आइएमई पे एकाउन्ट युज गर्नुभएको छ र त्यसमा तपाईँले जुन सिम युज गर्नुभएको छ त्यो सिमको नम्बर तपाईँले आइएमई पेमा युज गर्नुभएको छ भने र खल्तीमा युज गर्नुभएको छ भने काम गर्छ। यदि तपाईँले आइएमई पेको मात्रै एकाउन्ट बनाउनु भएको छ, खल्तीमा एकाउन्ट बनाउनु भएको छैन भने पनि काम गर्छ। तर यदि तपाईँले आफ्नो आइएमई पे एकाउन्टमा एउटा सिमको नम्बर युज गरेर एकाउन्ट क्रिएट गर्नुभएको छ तर खल्तीमा भने तपाईँले फरक नम्बर प्रयोग गर्नुभएको छ भने त्यस्तो अवस्थामा भने मैले बताएको तरिकाबाट तपाईँको एकाउन्ट मर्ज हुने छैन। आगामी समयमा यससित सम्बन्धित कुनै न कुनै अपडेट पक्कै पनि आउँछ, त्यो बेलामा मैले तपाईँलाई जानकारी दिनेछु। तर अहिलेको सिचुएसनमा तपाईँले एउटा जुन सिम युज गर्नुभएको छ, सिम नम्बर, त्यो नम्बर तपाईँले आइएमई पेमा युज गरेर एकाउन्ट क्रिएट गर्नुभएको थियो भने त्यस्तो अवस्थामा तपाईँले सजिलैसँग मर्ज गर्न सक्नुहुनेछ। यो सबै मर्ज गर्ने प्रक्रिया सिकाउनको लागि मैले जस्ट मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु।
जस्ट हेर्न सक्नुहुन्छ हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ आइएमई पे रहेको छ। जस्ट तपाईँले आफ्नो मोबाइलमा आइएमई पेमा टच गर्नुहोला। आइएमई पेबाट तपाईँले खल्तीमा मर्ज गर्न सक्नुहुन्छ। तर यदि तपाईँले खल्तीमा एकाउन्ट क्रिएट गर्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँले मर्ज गर्नुपर्ने कुनै पनि बाध्यता छैन। जस्ट माथिपट्टि तपाईँले एउटा अप्सन देख्न सक्नुहुन्छ ट्याप टु माइग्रेट भन्ने, यसमा टच गर्नुहोला। अब यहाँनिर हेर्न सक्नुहुन्छ खल्ती एपको बारेमा इन्ट्रोडक्सन आएको छ। अब एउटैमा काम हुन्छ एक भनेर यहाँ लेखिएको छ। What thing brings भनेको छ। यसमा धेरै रिड गर्नुपर्ने केही पनि छैन। जस्ट तपाईँले यहाँ तलपट्टिको अप्सनमा टच गरिदिनु होला। What is moving to Khalti भनेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ वालेटमा मेरो ब्यालेन्स केही पनि थिएन। यदि तपाईँको ब्यालेन्स छ भने त्यो पनि ट्रान्सफर हुन्छ। अन इन्ट्रेस्ट भनेको छ। यदि तपाईँले त्यहाँनिर पैसा राखिराख्नु भएको थियो त्यसमा पनि इन्ट्रेस्ट आउँथ्यो, त्यो पनि ट्रान्सफर हुनेछ। यदि तपाईँले ट्रान्जेक्सन हिस्ट्रीमा अहिले रिसेन्टली 90 डेजको कुनै पनि ट्रान्जेक्सन गर्नुभएको थियो भने त्यो पनि यहाँनिर ट्रान्सफर हुनेछ भनेर भनेको छ। रिवार्ड पोइन्ट, तपाईँले जति रिवार्ड पोइन्ट गेन गर्नुभएको थियो आइएमई पेमा त्यो पनि खल्ती एकाउन्टमा ट्रान्सफर हुनेछ। इभन तपाईँको केवाइसी डिटेल पनि ट्रान्सफर हुनेछ। यसका तल मेरो सबै इन्फर्मेसन सो गरेको छ। मैले यहाँ सो गर्न खोजिनँ किनभने त्यो देखाउन एलाउड हुँदैन। जस्ट तपाईँले आफ्नो सबै डिटेल हेर्नुहोला। यो सबै कुरा यहाँनिरबाट प्रोसिड गरेर अगाडि बढाउन सक्नुहुन्छ। जस्ट मैले प्रोसिडमा टच गरिदिन्छु। अब नेक्स्ट स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको मोबाइलमा खल्ती एप्लिकेसन पनि डाउनलोड गरेको हुनुपर्छ। मैले इन्स्टलमा टच गरिदिन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ इन्स्टल भइसकेको छ, तर मैले ओपन गर्दिनँ, फेरिबाट ब्याक जान्छु, फेरिबाट म माइग्रेट गर्छु, प्रोसिड गर्छु। अब हेर्न सक्नुहुन्छ मैले खल्ती एप्लिकेसन राखेको हुनाले यहाँ हेर्न सक्नुहुन्छ खल्ती बाई आइएमई भनेर आएको छ। नेपाल राष्ट्र ब्याङ्कबाट अनुमति प्राप्त भुक्तानी सेवा प्रदायक भनेर आएको छ। गेट स्टार्टेडमा टच गर्नुहोला, एलाउ गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ यहाँनिर खल्ती एकाउन्ट क्रिएट गर्न भनेको छ। अब तपाईँले जुन नम्बर आफ्नो आइएमई पेमा युज गर्नुभएको छ त्यो नम्बर माथि राख्नु होला यहाँनिर। र त्यस्तै तपाईँले फुल नेममा आफ्नो नाम राखिदिनु होला, जुन तपाईँले खल्ती एकाउन्ट अथवा आइएमई पे एकाउन्टमा राख्नुभएको थियो सेम नाम राख्नु होला। त्यस्तै इन्टर न्यू खल्ती पासवर्ड भनेको छ। अब तपाईँले यहाँनिर खल्तीको एउटा नयाँ पासवर्ड पनि जेनेरेट गर्नुपर्ने हुन्छ। त्यो पासवर्ड यहाँ जेनेरेट गर्नु होला। 8वटा क्यारेक्टर हुनुपर्छ भनेको छ। अब यो सबै कुरा त तपाईँलाई थाहा छ। जस्ट मैले पनि सबै इन्फर्मेसन राखेर क्रिएट खल्ती एकाउन्टमा क्लिक गर्छु। अब हेर्न सक्नुहुन्छ मैले सबै इन्फर्मेसन राखेको छु। तपाईँले पनि यस्तै तरिकाबाट राख्नु होला। स्ट्रङ पासवर्ड जेनेरेट गर्नु होला। क्रिएट खल्ती एकाउन्टमा क्लिक गर्नु होला। अब हेर्न सक्नुहुन्छ भनेको छ क्रिएटिङ खल्ती एकाउन्ट भेरिफाई गर्नु भनेको छ। अब हाम्रो जुन मोबाइल नम्बर माथि देखाएको छ त्यसमा एउटा ओटिपी आउँछ, त्यही ओटिपी यहाँनिर एलाउ गरेर भेरिफाई गरिदिनु होला। ल हेर्न सक्नुहुन्छ अटोमेटिकल्ली सम्पूर्ण कुरा भेरिफाई भइरहेको छ। अब हेर्न सक्नुहुन्छ यहाँनिर डेट अफ बर्थ मागेको छ। तपाईँको जुन डकुमेन्टमा डेट अफ बर्थ थियो त्यो सेम डेट अफ बर्थ यहाँ मेन्सन गरिदिनु होला। मेल फिमेल सेलेक्ट गरिदिनु होला। डिस्ट्रिक्ट, तपाईँको डिस्ट्रिक्ट कुन रहेको छ त्यो सेलेक्ट गरिदिनु होला। जस्ट तपाईँले आफ्नो सबै इन्फर्मेसनहरू यहाँनिर फिल गरेर सबमिट गर्नु होला। खल्ती पिन सेट गर्न भनेको छ। तपाईँले ट्रान्जेक्सन गर्नको लागि एउटा पिन राख्नुपर्ने हुन्छ, त्यो पिन यहाँनिर सेट गर्नु होला। सेट खल्ती पिनमा टच गर्नु होला। खल्ती एमपिन आउटडेटेड भनेको छ, ओके गर्नु होला। जस्ट प्रोसिडमा टच गर्नु होला। माइग्रेसन ओटिपी भनेको छ। अब तपाईँको मोबाइलमा एउटा ओटिपी आएर फाइनली माइग्रेट हुन्छ। जस्ट ओटिपी राखेर कन्टिन्यू गर्नु होला। यहाँनिर तपाईँको सबै डकुमेन्ट रिलेटेड डिटेल राखेको हुन्छ। अलिकति डाउनमा जानु होला। कन्फर्म भन्ने सेक्सन छ, कन्फर्ममा टच गर्नु होला। के के कुरा मुभ हुँदैछ यहाँनिर देखाइरहेको छ, जस्ट कन्फर्म गर्नु होला। तलपट्टि दुईवटा अप्सन छन्, दुइटैमा टिक लगाउनु होला। जस्ट तपाईँले कन्फर्ममा टच गर्नु होला।
कङ्ग्रेचुलेसन, हेर्न सक्नुहुन्छ फाइनली यो माइग्रेट भइसकेको छ। अब जस्ट तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ एउटा मेसेज पनि आएको छ, अनबक्स your iPhone 15 भनेको छ। ब्याङ्क लिङ्क गर्दाखेरि हामीले यो पाउन सकिन्छ भनेको छ। अब फर्दर आगामी समयमा हेरौँला। ओके गरौँ। जस्ट हेर्न सक्नुहुन्छ सिन्क्रोनाइजेसन सुरु भएको छ। मैले जस्ट ओके ओके गर्दा बित्तिकै यो लगभग कम्प्लिट भइसकेको छ। अब जस्ट सिन्क्रोनाइज पनि भइसकेको छ, हेर्न सक्नुहुन्छ। जस्ट तपाईँ ब्याक जान सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ कङ्ग्रेचुलेसन, स्टार्ट the जर्नीमा जाउँ। ल फाइनली हेर्न सक्नुहुन्छ माइग्रेट भइसकेको छ। मैले यसलाई काटिदिन्छु। अब हेर्न सक्नुहुन्छ माथिपट्टि सबै इन्फर्मेसन आइसकेको छ। यो यहाँनिर अब सेट भइसकेको छ। तपाईँले ब्यालेन्स चेकआउट गर्न सक्नुहुन्छ। अहिले यहाँनिर 0 देखाइरहेको छ। म एकपटक ब्याक जान्छु। ब्याक गएर तपाईँलाई देखाउँछु यो आइएमई पे रहेको छ, यसमा टच गरेँ भने अब हेर्न सक्नुहुन्छ भनेको छ सिम्पलेस्ट वे टु रिसिभ भनेर गेट स्टार्टेडमा जाउँ। अब हेर्न सक्नुहुन्छ फेरिबाट तपाईँलाई लगइन गर्न भनेको छ। भनेपछि मैले अघि नै जुन लगइन गरेको थिएँ त्यो सबै डिटेल अब खल्तीमा ट्रान्सफर भएको छ। अब हामीले खल्तीमा गएर युज गरेर हेरौँ। जस्ट यहाँनिर खल्ती छ, यसमा टच गर्छु, यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तो तरिकाबाट तपाईँले मैले बताएको सबै प्रक्रिया फलो गरेर सजिलैसँग आफ्नो आइएमई पेको एकाउन्टलाई खल्तीमा ट्रान्सफर गर्न सक्नुहुन्छ। भिडियो मन परेको छ भने लाइक गरेर जानुहोला।
ल हेर्न सक्नुहुन्छ यस्तो तरिकाबाट तपाईँले पनि सजिलैसँग आइएमई पेबाट मर्ज गरेर खल्ती एकाउन्टमा सम्पूर्ण कुरालाई ट्रान्सफर गर्न सक्नुहुन्छ। यसरी ट्रान्सफर गरिसकेपछि अब तपाईँले खल्ती एकाउन्टलाई प्रयोग गरेर डेली ट्रान्जेक्सन गर्न सक्नुहुन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.